राति यसरी बसेर मैले के सोचिरहेको छु भने सिकमा म छुइनँ, खाएको छु, ठिक्क भएको छ, झ्यापमा पनि छुइनँ, सिकमा पनि छुइनँ, नर्मलमा छु। सो के सोचिरहेको छु भने मैले यसरी ड्रग युज गरेको लास्टै बढी भइसक्यो, यसलाई मैले कन्ट्रोल गर्नुपर्छ, अब भएन, अब म कम खान्छु। यो कुरा मैले सोचेको हो नि, मैले धेरै सोचेँ अनि सोच्थेँ। अनि त्यसपछि फेरि भोलिपल्ट बिहान हुन्थ्यो, अनि अरू मान्छेलाई कस्तो हुन्थ्यो कुनै मलाई थाहा छैन, तर अरू मान्छेहरू सायद बिहान उठ्थे होला अनि सिक हुन्थ्यो होला, तर म चाहिँ पहिला सिक हुन्थेँ अनि त्यसपछि म बिहान बिउजिन्थेँ। किनभने बिहान उठ्दाखेरि अलरेडी सिक हानिसक्यो कि, उठेर एकछिनपछि सिक हान्ने होइन कि, बिहान उठ्दाखेरि नै तपाईँ सिकमा हुनुहुन्छ भनेपछि केही पनि सोच्ने बुझ्ने मसँग त्यति कहाँ त्यति औकात छ र कि, मलाई यस्तो सिक भइसक्यो कि केही सोच्ने सम्झने केही पनि गर्ने औकातै छैन कि, फोन स्क्रोल गर्ने हो कि, पैसा छ कि छैन, कहाँ के छ, डिलर कहाँ छ, त्यो खोज्न जानु पऱ्यो नि। कहाँ म मेरो जीवन अनि मृत्यु अनि मेरो सम्बन्धहरूको बारेमा कहाँ सोच्न सक्छु भनेको, मरण लागिसक्यो म, मलाई सामान चाहिसक्यो अहिलेको अहिले, कहाँ म दुनियाँदारी कुरा सोच्न सक्छु। फटाफट मोबाइल बेच्नु पऱ्यो बेचिदिने, पारी हिँड्नु पऱ्यो हिँडिदिने, जे गर्नु छ गरिदिने, पहिला सिक त किल गरौँ अनि सोचौँ लाग्यो जिन्दगीको बारेमा। अनि सिक किल गर्छु अनि त्यसपछि म फेरि यसरी बस्छु। अनि मैले के सोध्छु भनेदेखि हिजोबाट मैले कम गर्छु भनेर मैले भनेको थिएँ कि, तर आज पनि फेरि त्यही पारा भयो नि त, सकेन नि त यार, छ्या कस्तो कस्तो के म के कम गर्छु, अब कम गर्नुपर्छ भनेर आफूले सोचिरहेको छु, तर पनि सक्दैन यार, के गर्ने के, परेसान भइसक्यो म। कसरी मेरो सम्बन्ध सबै बिग्रिरहेछ यार, साथीहरू अब्रोडको भिजा लागिरहेछ, साथीहरू गएर पैसा कमाइरहेछ, म यस्तो भइसकेँ, जबकि उनीहरूभन्दा म ट्यालेन्टेड थिएँ, म बाहिर गएर आइसकेको मान्छे हो, मेरो यति यति सेभिङ थियो, सब भत्किसक्यो, परेसान भइसक्यो म, भोलिबाट म खाँदिनँ। तर भोलिपल्ट उठ्दाखेरि उठेपछि सिक हान्ने होइन, सिक भएर नै उठ्ने हो क्या। अनि अब म केही पनि सोच्न सक्दिनँ कि त्यहाँनिर, म केही सोच्न सक्दिनँ, मेरो आमालाई नराम्रो लाग्यो कि, मेरो भाइलाई नराम्रो लाग्यो कि, मैले के गर्दाखेरि मैले मोबाइल बेच्ने जति तल म गिरिसकेँ, मैले सुन बेचिसकेँ, म सुन डिगमा हान्दै हिँडिरहेको छु, म तल खसिसकेँ, घिनलाग्दो भइसकेँ म भनेर सोचौँला पछि के, अहिले म सोच्न सक्दिनँ त्यो कुराहरू। मलाई अहिले के चाहियो भने मलाई सामान चाहियो। अनि फेरि पनि खाएँ, अनि फेरि पनि यही कुरा सोच्यो। यसरी फसेर धेरैजना व्यक्तिहरू, हामी, म अनि तपाईँ जस्तो व्यक्तिहरूले अहिले पनि बाहिर जिन्दगी बिताइरहेछ। तपाईँहरूले याद गर्नुभयो भने एकदमै अचम्म लाग्थ्यो कि मलाई। रियाबमा बसेँ 15-20 दिन होइन, अलिकति समय भइसकेको थियो। अनि बस्दै अनि सिटी लगाएपछि उठ्नुपर्ने, सिटी लगाएर यसरी उठेँ, फ्रेस फ्रेस भएँ, के के गरेँ, अनि क्लासमा यसरी बसेर एउटाले सेयरिङ गरिरहेको थियो। अनि मैले झल्यास मेरो दिमागमा के कुरा आयो भने, आएँ मैले बिहानदेखि आज सामानको बारेमा सोचेकै छैन कि। ल बिहानदेखि म जब कि त्यस्तो सिक भएर उठ्थेँ यार सम्झेर हेर्दाखेरि, तर यहाँ बसेँ मलाई हालिदियो या किन मलाई हालिदिएको, म गएपछि आमा बाउसँग बोल्दिनँ या ऊ विभिन्न छन् मेरो नेगेटिभ कुराहरू। तर यति बज्यो, 9 बज्यो, 10 बज्यो, तर मैले बिहानदेखिबाट सामानको बारेमा सोचेन नि आज। ल यो के अचम्म हो कि, यस्तो हुनसक्छ र। साथीहरूसँग खेल्दैछु, हाँस्दैछु, यहाँनिर क्यारम बोर्ड खेल्दैछु, केही कुरा खेल्दैछु, यताउति गर्दा गर्दै हाँसेँ। अनि कोही फन्टुस पनि हुन्छ नि हाम्रो ग्रुपमा, कसैले फन्टुस कुरा गरिदियो होइन, झन् धेरै मरिमरि हाँस उठ्यो, हाँसेँ। अनि हाँस्दा हाँस्दै के मलाई याद आयो भने, ल सामानै खाएको छैन मैले, तर म त खुसी पो छु त, ल यो के भएको के, यस्तो हुनसक्छ र, कस्तो अचम्म हो यो, सामान खाएकै छैन भनेको घरबाट ल्याएर यहाँ थुनेर राखेको छ कि। तर त्यो साथीले के भन्यो, उसले त्यही बेलामा के गर्यो, यसले अनुहार यस्तो बनायो कि होइन, यस्तो गरी म हाँसेँ कि म प्रफुल्ल भएर हाँसेँ त, ल यस्तो कसरी हुनसक्छ कि, हुनुपर्ने नै सायद त्यस्तै थियो कि, मेरो सोचाइ डिस्टर्टेड भएर त्यो चिजमा म चुर्लुममा डुबेको भएर त्यस्तो भएर नसकेको। रियल भनिदिन्छु म तपाईँलाई, पहिला त्यो नेपाल 8 बजेतिर नेपाल टेलिभिजन समथिङमा कमेडी कमेडी आउने हुन्थ्यो नि, कुन कुन दिन हो त्यो, के अरे मेरी बासे भन्नेहरू, के के भन्नेहरू, अनि ड्याडी मम्मीलाई एकदम इन्ट्रेस्ट लाग्ने त्यो हेर्नलाई। म चाहिँ काठमाडौँमा बसेर कस्तो हुने भने अब जति बोकेर आएको छु त्यो हिसाबले मात्रै हेरेर बस्न मिल्यो, सामान सकेपछि बस्ने त कुरै भएन, मेरो ब्याट्री भने जस्तो भयो, सामान त सकेपछि त केही पनि गर्न सकिँदैन, भनेपछि जबसम्म सामान छ तबसम्म मात्रै हातखुट्टा चल्छ मेरो। अनि त्यस कारण म घर आउँदिनँ थिएँ कि, धेरै जसो घर आउँदिनँ थियो, आयो भने पनि पोका लिएरै आउने, अलिअलि घोट्ने होइन, ठिक्क जति खाने बस्ने घरमा। अनि ड्याडी मम्मीसँग म 6 महिना 8 महिनामा घर आएँ। त्यसरी घर आइसकेपछि गति मेरो खास भन्नुपर्दा यस्तो थियो कि ड्याडीले मलाई त बाहिर नजा भनेर भन्नुहुन्थ्यो कि, भनेको मतलब टोलतिर ननिस्कि भन्नुहुन्थ्यो कि, तेरो गति अरूले देख्यो भने मलाई लाज हुन्छ भन्न खोजेको हो क्या ड्याडीले त्यो।
त्यो हिसाबले टोलतिर कसै मान्छे तँलाई नदेखोस्, बरु राति राति नै निस्केर जा होइन, कसैले तेरो अनुहार नहेरोस् भन्थे। त्यस्तो थियो कि मेरो गति। अनि खाना खाइरहेको थिएँ ड्याडी मम्मीसँग बसेर, टिभीमा त्यस्तै कुनै कमेडी थियो के आयो, त्यो आइसकेपछि के भयो कि त्यहाँ कमेडीकै सिन भयो, यसरी ड्याडी पनि हाँस्नु, म पनि हाँसेँ, मम्मी पनि हाँस्नु, म हाँसिरहेको छु म गललल होइन। त्यतिखेर मैले सामान ल्याएको थिइनँ, या सामान ल्याएको थिइनँ तर सिकमा पनि थिइनँ। अनि हाँसिरहेँ हाँसिरहेँ, अनि हाँस्दा हाँस्दै मेरो मनमा के कुरा मलाई याद आयो भने मैले त सामान खाएकै छैन त, ल म त हाँसी पो रहेको छु त कसरी? मेरो जीवन त यस्तो भएको थियो कि सामान खान पायो भने खुसी, सामान खान पाएन भने दुखी, सिकमा अब गाह्रो भइगयो नि। ए होइन, हाम्रो फर्मुला यही होइन, सामान खान पायो भने खुसी, मन ठिक अवस्थामा छ। अब सामानै खान नपाएपछि त दुखी भइगयो नि। मेरो सबै ह्याप्पिनेस नै मैले त्यो चिजलाई दिइदिएँ नि, होइन र? मेरो सबै जिन्दगीको खुसीहरू मैले दारुको बोतलमा अनि सामानको पोकाभित्र हालेको छु नि त अहिले। पहिला त्यस्तो थिएन, पहिला त जीवन नर्मल अनि सामान्य चल्दै थियो, यसलाई अझ अलिकति रमाइलो बनाउन भन्ने हिसाबले मैले रक्सी अनि यो विभिन्न ड्रग्सहरू खाएको हो नि। कहाँ ड्रग एडिक्ट बन्छु भन्ने मेरो सोचाइ थियो त? थिएन नि। यिनीहरूले खान्छन्, यिनीहरू सिक हुन्छन्, यिनीहरू मोबाइल बेच्छन्, यिनीहरू रक्सी खाएर बाटोमा लड्छन्। खाना चाहिँ म पनि खान्छु तर यिनीहरू जस्तो म होइन भन्ने मेरो सोचाइ थियो नि, होइन र? खाना चाहिँ मैले पनि ब्राउनै खाइरहेको छु तर कहाँ आएर यसो यसो गरे गरे गरेर होइन सबै मोबाइल सोबाइल बेचेर आउने, त्यस्तो त म कहिले पनि हुन्न। छ्या, त्यस्तो पनि गर्ने त यार, आमाको पैसा तकिया मुनिबाट पैसा निकालेर लिएर आएको भन्छ कि, त्यस्तो पनि गर्ने त छ्या, म त्यस्तो त गर्दिनँ। मेरो सोचाइ यस्तो थियो नि। तर त्यो सबै दिनहरू मैले देखेँ, त्यो सबै थोक मैले गरेँ नि, गरेँ मैले। भनेपछि यस्तो कुराहरू यस्तोसँग यो चिजमा फसेर हामीहरूले जीवन बिताइरहेको हुन सक्छौँ। खालि सामान खाने कि नखाने भन्ने मात्रै कुरा होइन, तर हाम्रो लाइफमा कति पिस छ त भन्ने कुरा, तपाईँको यो गिल्टको भारीले कतिको थिचेको छ, तपाईँ कतिको किचिएर बसिरहनु भएको छ भन्ने कुरा बुझ्नु भएछ? किनभने यो खाएर मैले गल्ती गर्दैछु भन्ने कुरा त झल्यास झल्यास मनमा त आउँछ होला, कहिलेकाहीँ आउँछ होला नि। अनि यो चिजको गिल्टमा तपाईँ कति वर्षसम्म डुबेर बस्ने त? त्यस कारणले नयाँ खाले एक्सपेरिमेन्ट गर्न बसेको हामी यहाँनिर अहिलेको लागि, त्यही भनेर बुझ्नु। नयाँ खाले एक्सपेरिमेन्ट के हो भने यो प्रोग्रामले के के भन्छ गरेर हेरिदिउँ, गरेर हेरिदिउँ। जब हात जोडिनै सकेँ, आँखा चिम्लिनै सकेँ, जब मुखले बरबराइ नै रहेको छु प्रार्थना भने एकचोटि साँच्चीकै ईश्वरलाई सम्झेर हेरिदिउँ के हुँदो रहेछ त? केही जान्छ? केही पनि जाँदैन नि। जब आफ्नो सेयरिङ हामीले गर्नुपर्छ, सेयरिङ गर्न लगाउँछ भनेदेखि म यहाँ आएर जे पाएँ त्यही सुपरफिसियल ब्रेनले सोचेर भन्नुभन्दा रियालिटीमा म मन खोलेर केही कुरा सेयर गरिदिन्छु कि के जान्छ त, के जान्छ त? भनेपछि यो प्रोग्राम भनेको पढ्ने अनि लेख्ने कुरा होइन, तर यो एउटा जिन्दगी बाँच्ने तरिका हो। बुझ्नुभएको छ नि? यो प्रोग्राम भनेको हामीले पढ्ने अनि त्यसपछि यसलाई रट्ने भन्ने चिज होइन, तर हामीले लाइफ यसभित्र बिताउने, यो जिन्दगी जिउने एउटा तरिका हो। त्यस कारणले यहाँभित्र बसिन्जेलसम्मलाई यो नयाँ खाले प्रयोग हामी गरेर हेर्छौँ। त्यो प्रयोगको सुरुवात कहाँबाट हुन्छ भने मेबी मेरो लाइफमा रियालिटीमा प्रब्लम छ भन्ने कुरा एक्नोलेज गर्नुबाट हुन्छ कि। यो नयाँ जर्नी जहाँ मैले एकदमै धेरै शान्ति पाउन सक्छु, एकदमै धेरै शान्ति पाउन सक्छु, मैले यस्तो कुनै चिज भेटाउन सक्छु जुन सिनियर रिकभरिङ दाइहरूले भेटाउनु भएको छ यो प्रोग्रामभित्र। त्यस कारणले कहिले पनि नछोड्ने भनेको, अनि मभन्दा पनि धेरै बिग्रिएको दाईहरू अहिले छोडेर बसिरहेछ। अनि मलाई अचम्म पनि लाग्छ नि त्यो कुरा सोच्दाखेरि, लाग्छ है कि यो एडिक्टै होइन, एडिक्ट हो भने यसले कसरी छोडेर बसिरहेछ? उसले यो प्रोग्रामभित्र केही यस्तो चिज भेटाएको छ कि उसलाई नसा खानु अब आवश्यकता भएन कि। ऊ मभन्दा बढी बिग्रिएको हो, मलाई थाहा छ यो कुरा कि, तर उसले केही यस्तो चिज भेटाएको छ नि यो कार्यक्रमभित्र, यो प्रोग्रामभित्र कि उसको जीवनमा यस्तो शान्ति छ कि गलललल ऊ खुसी भएर प्रफुल्ल भएर हाँस्छ कि नसा प्रयोग बिना के। त्यो के चिज हो म पनि एकचोटि भेटाएर हेर्छु नि त। यदि भएन भने मैले अघि पनि भने बाहिर सामान अहिले पनि पाइन्छ कि, बुझ्नु भएको छ नि। त्यस कारणले यो प्रोग्रामले के खाले पिस मेरो जीवनमा ल्याउन सक्छ एकचोटि खोतलेर हेर्न चाहन्छु नि त म। जब यहाँभित्र बसि नै सकेपछि म खोतलेर हेर्न चाहन्छु, शब्द शब्द म हृदयदेखि पढेर हेर्न चाहन्छु कि। जब कुनै दाइले यहाँबाट सेयरिङ गर्छ साँच्चीकै उसको कुरामा डुबेर म हेर्न चाहन्छु। यतिका वर्षदेखि म यस्तो धेरै गिल्टमा डुबेको छु, मेरो परिवारमा जब कलह अनि नमिठो अनि अँध्यारो अनि तितो हुने जुन इन्भाइरोमेन्टमा बसेको छु, एकचोटि म मेरो मनमा पिस अनुभव गर्न चाहन्छु यार।